शनिबारदेखि श्री स्वस्थानीको कथा वाचन प्रारम्भ भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने स्वस्थानी कथा वाचनको प्रारम्भ भएको हो। श्री स्वस्थानीको कथा प्रारम्भ भएसँगै काठमाडौँको साँखु स्थित शाली नदीमा स्नान गर्नेहरूको घुइँचो लाग्न थालेको छ। एक महिनासम्म चल्ने स्वस्थानी व्रत अवधिभर शाली नदीमा देशका विभिन्न ठाउँबाट आउने व्रतालुहरूको घुइँचो लाग्ने गर्दछ। परापूर्व कालदेखि नै शाली नदिमा स्वस्थानीको एक महिनाभर व्रत बसी पूजा आजा गरिँदै आइएको छ। स्वस्थानी मेलामा आउने भक्तजनहरूलाई लक्षित गर्दै यस वर्ष पनि त्यही अनुसारको व्यवस्था गरेको मेला व्यवस्थापन समितिको भनाइ छ।
स्वस्थानी मेला चाहिँ हामीले भव्य र सभ्य गर्ने विचारमा छौँ। हामी सबै मूल समिति र साँखु नगरका सबै दाजुभाइहरू मिलेर उपसमिति गठन गरेका छौँ। त्यसकारण हरेक उपसमितिलाई हामीले एउटा जिम्मा दिएको छौँ। हामी स्वयं पनि हामी प्रहरी र स्वयं पनि हामी विभिन्न तरिकाले विभिन्न किसिमले अपेक्षा गरेका छौँ। हामी भक्तजनहरू विगतभन्दा धेरै आउने सम्भावना हामीले देखेका छौँ।
हिन्दू नेपालीका घरमा श्रद्धा र भक्तिपूर्वक स्वस्थानीको पूजा आराधना गर्ने र कथा सुन्ने सुनाउने गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार व्रत बसेर तपस्या गरी मनोकांक्षा पूरा भएको कुरा स्वस्थानी कथासँग जोडिएका कारण यसको महत्त्व रहँदै आएको छ। त्यस्तै शाली नदीमा दक्ष प्रजापतिकी छोरी सती देवीको अङ्गपतन भएकाले पनि शाली नदीको विशेष महत्त्व रहँदै आएको छ।
श्रीमद् भागवत महापुराण पुराण श्री विष्णु सकल जगत सृष्टिकरण ब्रह्मणो श्री श्वेते वराक्षेत्रे वैवस्वत मन्वन्तर, यो चाहिँ सङ्कल्प। वैवस्वत मन्वन्तर अष्टाव्य सुते कलियुगे कलियुग प्रथम भारतखण्डे भारतवर्षे भूर्लोके जम्बुद्वीपे पूर्वदिवा हिमाचल, पूर्वदिवा हिमाचल पश्चिम कुशेश्वरादि उत्तर दिवे स्वर्ण कौशिक दक्षिण दिवे फुलचोकी महाभारत मध्ये शालिनदी क्षेत्र अस्मत् श्री स्वस्थानी व्रत आरम्भ निमित्तक शालिनदी स्नान पूजन कर्म तथा तु आरम्भ्यो नमः।
स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार विवाहित महिलाले एक महिनासम्म विधिपूर्वक स्वस्थानी माताको पूजा आराधना गरी श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। एक महिनासम्म स्वस्थानी व्रत कथा श्रवण गरे मात्र पनि शुभ लाभ हुने जनविश्वास रहिआएको छ। विशेष धार्मिक महत्त्व बोकेको यस शाली नदी परिसरमा अबको एक महिना स्वस्थानीको मेला लाग्नेछ। यो अवधिमा देशका विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनहरू दर्शनका लागि आउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, शाली नदी।